भात कुरिरहेको है गाइस, 3 दिन भयो भात नखाएको गाइस।
हामीले दिया त अनि भात अगाडि राखिदिया हो, नखा, हाम्रो कमजोरी होइन नि त है।
होइन त, सही हो।
गाइस खाना खान पाइनँ मैले।
पूर्वदेखि इलामदेखि यहाँ आउनु पऱ्यो भने राम्रो थियो।
इलाम पुग्यो तर भात खाइएन। अहिले पनि भात कुरिरहेको छु। भात खाइन्छ। त्यो दाइ आउँदा पनि भात ल्याइदिए जस्तो भएको थियो मलाई, तर ल्याइदिइ रहेछ।
भात दिएर कस्तो लाइन आज त भात कहाँ देखाउन आएछ।
सामान फोटो हालेको नि तेरो इन्स्टामा देखेको चलन जाने फोटो।
आज राम्रो भइदियो त हामीलाई है, आज कति रमाइलो हुन्छ क्या।
आज त खिच्ने पनि फोटो हालिदिएको मैले।
एक ठाउँको घुमिरहेको त्यत्तिकै गयो।
अनि
मान्छेलाई देखाउन नि हुन्थ्यो, मान्छेहरूलाई हुन्छ नि त, हामी आफूले पनि गाइस हामी कहीँ जान पाइएन,
होइन, अनि गाह्रो।
जाने मुख च्यात्न पऱ्यो, खान पऱ्यो।
छक्क पर्छ। ल
टिकटकमा पनि भाइरल भएको त मासु।
त्यही हो कि त्यही छक्क भन्दैन कति बेला
भात।
कति दिनमा भात नखा, कति दिनमा भात नखा।
हेर्नुहोस् त यी नानीलाई 3 दिन भएर भात नखा भन्दा नि अहिले भात दिए पनि आयो पनि छैन फेरि।
3 दिन मै भाग्य नेपालीको इन्टरभ्यू मै लिनेछु। ल स्वयम्भूबाट छुट्यो बादल जस्तो।
आज मलाई दिदी आउनु भएको थियो विदेशबाट, दिदीले भात खुवाउन लिएर आउनु भएको। मैले भात खान पाएको 3 दिन भएको। भात आयो।
होइन त।
अनि त्यो खाना खाना उठ्ने नकोट्याउने।
त्यो अहिले होइन।
फेरि हात धुन जानु पर्ने बेला भइसक्यो, भात आएन।
म त म त धुन्न म त होइन।
मम्मी हामीभन्दा पछाडि आएकोले भात खाइसक्यो भाइ।
हामीभन्दा पछाडि आएकोले।
अँ।
अनि हामीले त नि एक ठाउँमा भाइ नै सकिसक्यो बनाउनु। यहाँ काठमाडौँ पुग्दा त 12-1 बज्छ होला है।
12-1 बजी नै आइपुग्नु पर्ने होला।
3 दिन 3 दिन हुने भयो तिमीहरू यहाँ।
हामी झरेपछि जतिलाई त बसिरह्यो नि हुन्छ।
जिन्दगीमा सबैभन्दा लामो यात्रा यस्तै भयो।
त्यहीँ बसिरहनु हुन्छ तिमीहरू त।
डर आयो।
पहिला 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 जस्तो भएको मलाई कति गाह्रो हुन्छ। आज नि सुरुमा गाह्रो भएको थियो, पछि चित्त नसामा खाएर चिया खाएर के के गरेपछि बल्ल
म त बिहान त भमिट आउला जस्तो भएको थियो होइन।
तर बस्दा देखेको कि गाडीमा चढ्ने बित्तिकै
आज कस्तो बल्ल आनन्द भयो कि हुन्छ नि, बल्ल अस्ति घुम्न आयो।
दिउँसो नि एकचोटि अर्कै भएको
त्यो बेला त घुम्न गएको जस्तो नभएको के, घुम्नु आउने छैन।
यस्तो हतार हतार जस्तो भयो त्यो।
अरू बेलामा होइन, उसमा बसिसकेपछि गाडीमा बसेपछि गाडीमा बस्दासम्म त हामीलाई ठिकै थियो नि, आफ्नो काम टाइममै सकियो, घुमियो, खाइयो, फर्कियो, ठिकै भएको थियो।
जामले हो क्या अलिकति, जामले नै होइन, त्यो गाडी नबिग्रिया भए हामी
जामले गर्दाखेरि हो, गाडी नबिग्रिए भए हामी एकदमै फ्रेसमा आइन्थ्यौँ, फ्रेसमा आइन्थ्यौँ।
त्यही हो, त्यही भएर। तर मैले त गाडी बिग्रियो कतिखेर गाडी बिग्रियो के गरेर एउटा केही थाहा पाएको थियो, अलिअलि अलिअलि अलिमा थाहा हो, नत्र केही थाहा पाइनँ।
धेरैचोटि सुतेँ म, एकचोटि नि सुतेन तिमीलाई गाडीमा।
म सुतेँ।
सुत्दै उठ्दै सुत्दै उठ्दै उनीहरू गर्नुहुन्छ लक्ष्य गर्दै त्यस्तो एकछिनपछि उठ्यो फेरि।
मैले आज नुगिरहेको छु सुतेँ यता भनेर गरिरहेको थिएँ, म त नुगिरहेको छु क्या।
नुगी होइन, उगिरहेको छु।
अनि म फेरि त्यो गर्मी चिडचिड भएर सुत्नै सक्दिनँ क्या। यस्तो गर्मीमा यसरी सुत्ने कि ज्याकेट लाएर भनेको। सल खोले त माथि नानी खेल्यो मलाई भन्छ रहेछ। त्यस्तो त्यहाँ त्यस्तो गर्मीमा सुतायो क्या त। म त भातै खाँदिनँ है अहिले मलाई।
भात त आयो। एक खाना भनेको कि एक खाना, एक भने हो कि एक भने बुझ्यो हो कि।
खानु तपाईँले, यो तपाईँलाई नि हालिदिउँ।
खाँदै गर्नु, खाँदै गर्नु, मेरो आउँछ नि।
हाल्छु है।
अब तिमीले
बाटो हिँड्दा अब कस्तो
हात धोएर चम्चा ल्याइदिएन भने गाइज
हजुर नेपाली हो नि त।
बाटो नै पर्ने भयो।
मैले जान्दिनँ क्या, मासु खाइदिन्छु है। है,
अन्डा त बन्दैछ अरे। हस्, के यो गुन्द्रुक हो?
एकछिन हिँड्न पर्छ है त्यहाँनिर। कोही साथी बाहिरै होला। चिकन खानु ल तपाईँले?
पखन कस्तो छ मिर्चा?
मिठो छ एकदम। मैले खुवाउनु
मान्छे हाँसो लानु है, हाँसो लानु थाल्यो क्या।
एउटा डिनर त्यो मन पनि ल्याइदिनु भएको रहेछ। मिठै छ तर है।
घरमा राखेको मिठो
चिकन कहाँ पऱ्यो?
पक्ने मम्मीलाई मेसेज गरिदिनु।
अहिले भात खाइसकेपछि गयो नि हो। दुईटा मान्छे दुईजना हामी तिनजना मिल्दैन।
मेरो चाहिँ भातै आएन, तिनीहरू दुईजना मात्रै विदेश
होइन
त्यो लास्ट भात खायो नपाएर आज जिन्दगीमा पहिलोचोटि भात खाएर फेरि।
प्लेटमा त पकाउँछ कि होइन?
तर मैले दुःख है त्यो त्यो फेरि भात माग्दै भात कति
यतिले दिएछ भात है।
मलाई एक खानु मन छ।
किन त्यहाँ माग्न
लाज लाग्यो मलाई।
नमागौँला, किन डर?
चिकन भात त लाज खाइसक्यो।
मम्मीलाई त मैले आउनु लाग्छु भन्दैछु।
तपाईँहरूको एकैछिन हुनु है, त्यो अन्डा करी भइरहेको छ कि।
खाना
खाना ल्याइदिनु।
ल लिएर आउँदै अलिक
मैले घुम्नु हामी गाडीमा आउँदैछौँ भन्छु।
हामीले बिहानलाई त्यही भने
के भन्ने, त्यही भन्ने।
भोलि बिहान आइपुग्छ। बिहान आइपुग्छ बिहान भन्दा
लाउछु।
खाना हो हजुरलाई।
हो।
कति राखिदिनु?
राख्दिनँ
हजुरलाई अलि हालिदिनु ल।
तिनचोटि थप्न लाज हुन्छ होला।
तपाईँलाई नि के
अहिले फेरि बोलाउँछु है।
काशीलाई
अनि तिनचोटि थप्न त लाज हुन्छ।
गुन्द्रुक खानु पऱ्यो।
कुन हो यो? यसलाई त मैले गुन्द्रुक भातै
दाल चाहियो?
आलु फ्राई।
तपाईँलाई पनि राखिदिनु हजुरलाई।
यो भात त टेस्टी हो नि त।
सब्जी सब्जी राखिदिने हजुरलाई।
यहाँ भात ल्याइदिनु छिटो।
खाना हजुरलाई चिकन खाने।
होइन, अन्डा हो कि अघि नै भने अलिक टाइम लाग्छ।
भाइ कुन खुवाइदिनु ल।
म्याम चिकन तपाईँ टेस्टी हो तर भित्रको भन्दा
कहाँ छ अहिले इलाम भन्नु चाहिँ?
कुन ट्राई गर्नु है। अस्ति भेटे बोल्नु होइन, ट्राई गर्नु है।
अँ, इलाम भन्नु
अनि राम्रै नेपाली टाइप गरेर न
पढेको मान्छे हो त जमाना।
हो। मैले त्यस्तो भन्नु
दामी दामी गर्छ कुराहरू पनि त्यस्तो दामी दामी।
होइन, त्यस्तो मैले भन्न खोजेँ होइन, तर
गाइस, मलाई सबभन्दा भोक लाग्यो, मेरै भात ढिला आयो। मैले थाहा पाएको हो, भेज खाना खान्थेँ।
जानिदिएको छु अहिले कहिले मात्रै पैसा।
जानेको छु उता भात थपेर अत्ताइदिनु।
ल आउनु अमलेट मात्र न बरु मासु खानु।
मान्छेले फेरि तिनजनाको भातको पैसा तिरेर तिनजनाले खा होला भन्ने सोच्दा होला न होइन है। मैले मेरो खाना मगाएको
तर पर्सियाको भात चिसो छ नि, पर्सियाको भात चिसो छ है। हो,
तपाईँले पकाएको भात होला।
खाना थप्या भने हेप्या हुँदैन।
हेरिदिन्छु।
आम
खाइदिइराख्नु नि,
मेरो स्टाइलै यस्तो हो। ल, मेरो झन् भातै आएन। के भन्छ अरे, के एउटा गीत थियो नि, गीतै आएन म बनाएर।
पानी मागौँ भने पानी त्यहाँ।